धन्यवाद। क्लबका महासचिवको अवसरमा हामी उपस्थित भएका छौँ र तपाईँहरूले हाम्रो बुढासुब्बा क्लबको आमन्त्रणलाई यस सम्मेलनमा उपस्थित भइदिनु भएकोमा क्लबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र गोल्ड कपलाई सफल बनाउनको लागि मिडियाको भएको हुनाले तपाईँहरूले सदा चाहिँ जसरी सहयोग गर्नुभएको छ, त्यसरी नै मिडिया मार्फत प्रचार प्रसार गरी सहयोग गरिदिनुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ। तसर्थ आज यस सम्मेलनमा उपस्थित भइदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो अनुरोधलाई स्वीकार गरी आजको यस 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता 2081 सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका धरान फुटबल क्लबको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बुढासुब्बा गोल्ड कपको सम्बन्धमा यहाँलाई हामीले बताइराख्नुपर्छ जस्तो लाग्दैन। विगतका बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा प्रत्यक्ष रूपमा पत्रकार मित्रहरूको उपस्थिति रहेको स्मरण गराउन चाहन्छु। प्रतियोगिताको व्यापक प्रचार प्रसारमा तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकाको हामी सदैव प्रशंसा गर्दछौँ। मिति 2081 साल माघ 19 गते आयोजना हुने, माघ 19 गतेदेखि 26 गतेसम्म आयोजना हुने 25औं संस्करणलाई विगतभन्दा अझ व्यापक प्रचार प्रसार तथा कार्यक्रम आयोजना गरी सम्पन्न गर्ने धरान फुटबल क्लबको योजना रहेको छ। क्लबले धरानमा एउटा महत्त्वपूर्ण उत्सवको रूपमा यसलाई मनाउने तयारी गरेको छ। तसर्थ विगतका प्रतियोगिताहरूमा पत्रकार मित्रहरूले गर्नुभएको सहयोगको निरन्तरताको अपेक्षा गर्दछौँ। धन्यवाद। र हामीले टुर्नामेन्टको विषयमा जानकारी दोस्रो पेजमा राखेका छौँ। प्रतियोगिता सम्बन्धी जानकारी। प्रतियोगिताको नाम अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप क श्रेणी। हाम्रो टुर्नामेन्ट क श्रेणीमा परेको छ एन्फाको निर्णयअनुसार। प्रतियोगिताको मिति 2081 माघ 19 गतेदेखि 26 गतेसम्म, तदनुसार February 1st to February 8, 2025। संस्करण 25औं। प्रतियोगिताको पुरस्कार राशि विजेता 10 लाख रुपैयाँ, उपविजेता 5 लाख रुपैयाँ। प्रतियोगिताको उत्कृष्ट खेलाडी बेस्ट प्लेयरलाई रु 1 लाख रुपैयाँ, त्यहाँ हजार भएको छ, त्यसलाई रुपैयाँ बुझिदिनु होला। प्रत्येक खेलको म्यान अफ the match रु 15,000। उत्कृष्ट गोलरक्षक, हाम्रो जुन विधा अन्तर्गतको पुरस्कारहरू छन्, उत्कृष्ट गोलरक्षक रु 25,000, उत्कृष्ट डिफेन्सलाई रु 25,000, उत्कृष्ट मिडफिल्डरलाई रु 25,000, उत्कृष्ट स्ट्राइकरलाई रु 25,000, उत्कृष्ट प्रशिक्षकलाई रु 25,000, जनै 25,000 हामीले पोहोरको जस्तै तोकेका छौँ भने सर्वाधिक गोलकर्ता हाइएस्ट स्कोररलाई रु 35,000। प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिका रहेको छ भने आयोजक धरान फुटबल क्लब, मुख्य प्रायोजकमा टुबोर्ग बियर, सह प्रायोजकमा रेड बुल, आइएमई, क्वालिटी निडल्स प्रालि लगायत अन्य विभिन्न कम्पनीहरूसँग हाम्रो पत्राचार भएको छ। उहाँहरूसँग फाइनल हाम्रो डिसिजन हुन बाँकी छ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र विशेष सहयोगी हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ। 1 नम्बर प्रदेश सरकार, खेलकुद विकास बोर्ड कोशी प्रदेश विराटनगर, राष्ट्रिय खेलकुद परिषद, एन्फा, धरान युके हेल्पिङ ह्यान्ड्स, धरान समाज युके, हङकङ नेपाली महासङ्घ हङकङ, धरान हङकङ मञ्च हङकङ, धरान आर्ट समाज हङकङ, धरान फुटबल क्लब हङकङ, धरान सत्र समाज हङकङ, धरान 10 समाज हङकङ, धरान युथ एसोसिएसन हङकङ, चौकीबारी समाज हङकङ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नेपाल प्रहरी स्कुल धरान 13, एन प्याप्सन सुनसरी, प्याप्सन सुनसरी, सुनसरी उद्योग वाणिज्य सङ्घ, नेपाल Red Cross Society Dharan, Dharan Helping Hands UAE, Nepal पत्रकार महासङ्घ सुनसरी, धरान बहराइन एकता समाज बहराइन। त्यस्तै गरी सम्भावित सहभागी हुने टिमहरूको नामहरू हामीले प्रस्तुत गरेका छौँ। एनआरटी क्लब काठमाडौँ जो डिफेन्डिङ च्याम्पियन छ, Church Boys Club league champion, Nepal Police Club Kathmandu, Dharan, Bhutan Football Academy एउटा नयाँ यसपालि हामीले नयाँ टिमलाई सहभागिताको लागि अनुरोध गरेका छौँ र उहाँले कन्फर्मेसन पनि गरिसक्नु भएको छ। भुटान फुटबल एकाडेमी उहाँको भुटानको लगभग राष्ट्रिय टिमको राष्ट्रिय खेलाडीहरूको सहभागितामा यो टिम आउने पनि जानकारी गराउन चाहन्छौँ। त्रिभुवन आर्मी क्लब काठमाडौँ, इटली राष्ट्रिय जागृति क्लब इटली, युकेएफसी भारत, मचिन्द्र club Kathmandu, Kakarbhitta Football Training Centre Jhapa र धरान फुटबल क्लब आयोजक टिम रहनेछ। यसमा हामीले जसमा 10वटा टिमलाई हामीले सम्भावित बनाएका छौँ भने 8वटा टिमले सहभागिता जनाउनेछन् भन्ने पनि जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताका विजेता तथा उपविजेताहरूको नामहरू हामीले यहाँ राखेका छौँ। 2055 साल पहिलो वर्ष, प्रथम वर्ष विनर भएको थियो बुल्गेरिया स्पोर्टिङ क्लब भारत र उपविजेता धरान फुटबल क्लब। 56 सालमा Mahendra Police Club Kathmandu, Dharan Football Club Dharan उपविजेता। 57 सालमा विनर धानमोन्दी क्लब बङ्गलादेश, उपविजेता महेन्द्र पुलिस क्लब। 58 सालमा महेन्द्र पुलिस क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 59 सालमा महेन्द्र पुलिस क्लब विजेता, फ्रेन्च क्लब उपविजेता। 60 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, महेन्द्र पुलिस क्लब उपविजेता, एक क्लब विजेता, उपविजेता जावला क्रिकेट युथ क्लब। 62 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 63 सालमा नवीन थ्री स्टार क्लब काठमाडौँ विजेता, अफ्रिकन युनाइटेड क्लब उपविजेता। 64 सालमा एनआरटी क्लब काठमाडौँ विजेता, जावला क्रिकेट युथ क्लब काठमाडौँ उपविजेता। 62 सालमा नवीन थ्री स्टार क्लब विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2066 सालमा आरसिटी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 67 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, एनआरटी क्लब काठमाडौँ उपविजेता। 68 सालमा थ्री स्टार क्लब विजेता, मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 69 सालमा हङकङ नेपाली महासङ्घ हङकङ विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2070 सालमा अफ्रिकन युनाइटेड विजेता, सहारा क्लब पोखरा उपविजेता। 2071 सालमा एपिएफ क्लब काठमाडौँ विजेता, एनएमसी क्लब मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 72 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, नेपाल पुलिस क्लब उपविजेता। 2073 सालमा नेपाल पुलिस क्लब विजेता, सङ्कटा क्लब काठमाडौँ उपविजेता। 74 सालमा थ्री स्टार क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 2075 सालमा डाफिन्स क्यामरुन क्लब काठमाडौँ विजेता, धरान फुटबल क्लब धरान उपविजेता। 2076 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 2079 सालमा क्यामरुन एफसी विजेता, काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा उपविजेता। र 24औं संस्करण गत सालको 2080 सालको संस्करणमा एनआरटी क्लब काठमाडौँ विजेता, जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता रहेको जानकारी गराउन चाहन्छु। र यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081को लागि हामीले अनुमानित आय व्यय तालिका पनि यहाँ प्रस्तुत गरेका छौँ। आम्दानीतर्फ, आयतर्फ धरान उपमहानगरपालिकाबाट 10 लाख, यसमा 9 लाख रुपियाँ बोर्डबाट पास भएको छ भने 1 लाख रुपियाँ उपमेयर महेन्द्र विक्रम विकाज्यूको उपमेयर कोषबाट 1 लाख रुपियाँ।
हामीलाई वचनबद्धता जाहेर भएको छ। तसर्थ 10 लाख रुपियाँ। त्यसै गरी मुख्य प्रायोजक टुबोर्ग बियरबाट 12 लाख रुपियाँ, सहप्रायोजक रेडबुलबाट 5 लाख रुपियाँ, राष्ट्रिय खेलकुद परिषदबाट 10 लाख रुपियाँ, कोशी प्रदेश खेलकुद विकास बोर्डबाट 10 लाख रुपियाँ, विदेशी सङ्घ संस्थाहरूको सहयोग जो UK, Hong Kong, Bahrain, Dubai, America लगायत हाम्रा जहाँ धरानवासी, धरानका हाम्रा सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट एकमुष्ट हामीले 25 लाख रुपियाँ अनुमानित आम्दानी राखेका छौँ। धरान उपमहानगरपालिकाका 20वटै वडा कार्यालयहरूबाट हामीले 12 लाख रुपियाँ हामीले आम्दानी राखेका छौँ भने स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तिहरूबाट हाम्रो सदस्यज्यूहरूलाई एकछिन साइलेन्स गरिदिनु होला, यहाँको गफ पनि कन्ट्रोल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तित्वहरूबाट सहयोग 8 लाख रुपियाँ। अशोक मसला नयाँ कम्पनी हामीसँग हाम्रो एग्रिमेन्ट भएको छ, उहाँहरूबाट 3 लाख रुपियाँ। सुनसरी टेक्निकल कलेज पहिलो संस्करणदेखि नै आदरणीय दाजु लेखी सुब्बाज्यूले सहयोग गरिराख्नु भएको छ, उहाँबाट हामीलाई 2 लाख रुपियाँ। आइएमई नेपालबाट हामीले 2 लाख रुपियाँ राखेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घबाट हामीले 50,000, पार्किङ शुल्कबाट 25,000, क्यान्टिन हाम्रो त्यसमा हामी भाडामा लाउँछौँ त्यो 50,000 राखेर 1,02,25,000 हामीले अनुमानित आय राखेका छौँ भने व्ययतर्फ हाम्रो नगद पुरस्कार, प्रथम पुरस्कार हामीले 10 लाख रुपियाँ विनर टिमलाई, दोस्रो पुरस्कार रनर टिमलाई हामीले 5 लाख रुपियाँ पोहोरकै यो हाम्रो पुरस्कार राशि हो। उत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ, म्यान अफ the match जम्मा हाम्रो 7 जना हुन्छ, 15,000को दरले 1,05,000, सर्वाधिक गोलकर्तालाई हामीले 35,000, उत्कृष्ट कोचलाई 25,000, उत्कृष्ट गोलकिपरलाई 25,000, उत्कृष्ट डिफेन्सलाई 25,000, उत्कृष्ट मिडफिल्डरलाई 25,000 र उत्कृष्ट स्ट्राइकरलाई 25,000 गरेर जम्मा 18,65,000 हाम्रो नगद पुरस्कार हामी वितरण गर्नेछौँ। र अन्य खर्चहरू मेडल बनाउनको लागि हामीले 1 लाख रुपियाँ, मायाको चिनो बनाउनको लागि 1 लाख रुपियाँ, मञ्च तथा मैदान मर्मतमा 7 लाख रुपियाँ, प्रचार प्रसारमा हामीले 3 लाख रुपियाँ, रेफ्रीको भत्ता आयो, रेफ्री भत्ता स्वरूप हामीले 4 लाख रुपियाँ, उद्घाटन तथा समापन समारोह खर्च 7 लाख रुपियाँ, सहभागी टिम खर्च हामीले प्रत्येक टिमलाई यहाँलाई थाहा छ 1 day after one day before भनेर हामीले दिनुपर्ने हुन्छ। उहाँहरूको आउने जाने यातायातदेखि लिएर खाने बस्नेको समग्र व्यवस्थापन हामीले गर्ने गरेका छौँ। त्यसमा 25 लाख रुपियाँ, अतिथि यातायातमा 4 लाख रुपियाँ, अतिथि सत्कारमा 1,50,000, स्वयंसेवक तथा सुरक्षामा 5 लाख रुपियाँ, प्राथमिक उपचार खर्चमा 1 लाख रुपियाँ, स्टेसनरी खर्चमा 75,000, स्मारिका प्रकाशन। यसपालि हामीले सिल्भर जुब्ली यो एडिसन भनौँ, यो संस्करणलाई हामीले विशेष बनाउनको लागि हामीले स्मारिका पनि प्रकाशन गर्न गइरहेका छौँ। यो बुढासुब्बा गोल्ड कपको आयोजना पश्चात हामी तुरन्तै यो गर्नेछौँ। यो 25औँलाई पनि समावेश गरेर हामीले गर्नेछौँ भन्ने पनि यहाँलाई हार्दिक जानकारी गराउन चाहन्छु। स्मारिका प्रकाशनमा हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ भने विविध खर्चमा 1 लाख गरेर जम्मा 18,65,000 र 18,10,000 गरेर 98,000 75,000को लगभग हाम्रो अनुमानित व्यय रहेको छ। त्यसमा हामीले अहिले अध्यक्षले अन्य छुटेका कुराहरू जानकारी गराउनुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र हामीले यसपालि अघि एकजना साथीले सोधिहाल्नुभयो गेट टिकटको छैन, गेट टिकटलाई हामीले जहिले पनि त्योमा एड गर्ने गरेका छैनौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो प्रेस विज्ञप्तिको लगभग अन्त्यमा आइसकेका छौँ र पुनः म अतिथि आसन गर्नलाई म जोड्न गइरहेको छु। भर्खरै हामीमा हाम्रो छोटो निर्णयलाई एकदमै माया गरेर, सम्मान गरेर हाम्रो धरान उपमहानगरपालिकाका युवा शिक्षा तथा खेलकुद महासंघका प्रमुख गणेश खतिवडा सरको उपस्थित रहेको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघका राष्ट्रिय परिषद सदस्य उपेन्द्र चामलिङज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक। केही विशिष्ट महानुभावज्यूहरूले अक्षय कोषको अवधारणालाई अगाडि बढाएर धरान फुटबल क्लबलाई सहयोग होस् भन्ने उद्देश्य राखेर अक्षय कोषको स्थापना भएको थियो। त्यो अक्षय कोषलाई हामीले यसपालि रिभाइभ गर्दैछौँ, त्यसलाई अपडेट गर्दैछौँ। हामीले त्यसको मुख्य व्यक्ति भनौँ हाम्रो राजेन्द्र शर्मा सर लाईसँग हामी वार्तामा बसेर, हामी छलफल गरेर त्यसलाई कसरी लैजाने भन्ने विषयमा यो भर्सक हामी बुढासुब्बा गोल्ड कपको उद्घाटन समारोहमा त्यो घोषणा गर्नेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। अहिलेसम्ममा हामीलाई अक्षय कोषको लागि सहयोग गर्नुहुने दाता महानुभावहरूको पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई विशेष उहाँको भूमिकाको लागि हामीले जहिले पनि आभार प्रकट गर्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। तसर्थ उहाँहरूलाई म दाता महानुभावहरूको नाम सरस्वती म वाचन गर्न गइरहेको छु। अक्षय कोषको लागि सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ शिव वादावादज्यू, गोपाल प्रसाद आचार्य, त्यसै गरी सम्राट श्रेष्ठ, कृष्ण बास्कोटा, प्रेम प्रसाद पराजुली, किशोर अधिकारी र राजेन्द्र शर्मा। उहाँहरूकोबाट हामीलाई 2,71,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसलाई हामी बढाएर यसपालि कम्तीमा पनि 1 करोड बनाउनुपर्छ भन्ने हाम्रो। त्यसै गरी एकजना आदरणीय दिदीको नाम मैले छुटाउन पुगेको छु, मिना पुलामी। उहाँ सहित जम्मा 8 जनाले हामीलाई सहयोग गर्नुभएको छ। यसपालि हाम्रो ल्याबोरेटरी मावि धरान 8बाट नै हामीलाई सहयोग प्राप्त भएको भन्ने जानकारी आयो। त्यसमा केही छुटेमा हामी क्षमा याचना गर्न चाहन्छौँ। यहाँको सहयोगको हामी सदैव सम्मान गर्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको सहयोगको हामी सदैव अपेक्षा पनि गर्न चाहन्छौँ।
व्यवस्थापनलाई हामीले चुस्त बनाउन खोजेका छौँ। काम गर्ने समयमा कहिलेकाहीँ काम गर्ने मान्छेको कमजोरी हुनसक्छ। त्यो प्रत्येक कमजोरीलाई हामीले आउने सालतिर सुधार्दै हामी जानेछौँ र त्यही प्रक्रियामा हामी रहेका छौँ। धन्यवाद। एउटा रजत जयन्ती पनि हो, सिल्भर जुब्ली पनि हो, अनि 25 वर्ष भनेको मलाई लाग्छ सानोतिनो कुरा होइन। हुन त वास्तवमा यो हाम्रो 27 वर्ष पुगेको हो, तर 2 वर्ष हामीले कोरोनाको कारणले कार्यक्रममा आइरहन सकेनौँ। यो 25औँ संस्करणलाई तपाईँले भनेपछि हामीले व्यापक प्रचार प्रसार र कार्यक्रमको साथ मनाउने हामीले घोषणा गरिसकेका छौँ। त्यही अनुसार हामीले ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनीमा विशेष हामीले प्रस्तुति हामी प्रदान गर्दैछौँ। हाम्रो मासिक विज्ञ अघि नै भनिहाल्नुभयो, जतिजना 2 लाख, लगभग 2,71,000को रकम थियो होइन, तर अब अलिकति आर्थिक पाटो अवस्थामा हाम्रो चाहिँ अलिक कमजोरै थियो, त्यो खालको माहौल थिएन होइन। र अहिले तपाईँको क्रमशः हामीले क्लबको हाम्रो पालामा मात्रै होइन, यो अघिदेखि नै हामीले हाम्रो आर्थिक अवस्थालाई चाहिँ हामीले चाहिँ एउटा ठोस स्रोतमा होइन हामीले प्रयास गरेकै हौँ होइन। यो आर्थिक सम्पदामा अलिकति भन्ने बित्तिकै हुन गाह्रो नै हुन्छ। मलाई लाग्छ त्यसैको परिणाम चाहिँ अहिले आएर चाहिँ हामीले पुनः यो पुरानो अक्षय कोषलाई पुनर्जीवित गर्ने। प्लस तपाईँलाई म के एउटा घोषणा गर्न चाहन्छु भने धरान हङकङ मञ्चले गत सालमा हामीलाई दोस्रो पहिलो पुरस्कार सहयोग गर्नुभएको थियो होइन। र यसपालि उहाँले र हाम्रो बिचमा के एक प्रकार सम्झौता भएको छ भने यसपालि धरान हङकङ मञ्चले गत 14 तारिक डिसेम्बरको उहाँको बैठकले, बृहत बैठकले चाहिँ यसपालि चाहिँ हामी तपाईँलाई पहिलो दोस्रो राशिको निम्ति सहयोग गर्दैनौँ। हामी धरान हङकङमा जे जति पैसा चाहिँ तपाईँको कलेक्सन हुन्छ त्यो तपाईँलाई हामी सहयोग गर्छौँ। र यो 25औँ पुरस्कारको कप सकेपछि उहाँ एउटा बृहत बैठक बस्दैछ तपाईँको हङकङमा। त्यो बैठकले चाहिँ के गरेको छ भने तपाईँको लगभग 50 लाखसम्मको चाहिँ अक्षय कोष चाहिँ उहाँले हामीलाई खडा गरिदिने, 50 लाखको अक्षय कोष चाहिँ हामी जिम्मा लिन्छौँ भनेर हाम्रो धरान हङकङ मञ्चका अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष प्रदीप सुब्बा, विष्णु पाखरिनज्यूले हामी बिचमा सम्झौता भएको छ। र यो भनेको चाहिँ हाम्रो पहिल्यैदेखिको प्रयास हो, पहिल्यैदेखिको प्रयास चाहिँ अन्ततः आएर यो सफल भएको र यस मलाई लाग्छ म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण यो 5 लाख कोषको राशि चाहिँ अलिकति एक प्रकारको कस्तो भयो भने एउटा संयोग भन्नुपर्छ वा हामी धरानेहरू धरानबाट जहाँ गए पनि वास्तवमा भन्ने हो भने धरानको विकासको लागि उहाँले एकदमै तत्पर हुनुहुन्छ। जहिले पनि उहाँले धरानलाई आफ्नो ठाउँलाई विशेष प्राथमिकता राख्नुहुन्छ। विशेष गरी म यसको लागि सहयोग गर्ने हाम्रो दीपक थापा मगर भाइ, जो चाहिँ उहाँ चाहिँ कोरियामा हुनुहुन्छ, उहाँसँग मेरो एउटा एक प्रकार सम्पर्क भइरहेको थियो सहयोगको लागि। र उहाँ मार्फत चाहिँ अरुण राई, उहाँको घर चाहिँ तपाईँ धरान 15मा हुनुहुन्छ, धरान 15मा हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले पोर्चुगलमा चाहिँ एउटा व्यवसाय गरेर बस्नु भएको छ। उहाँले चाहिँ पहिला पनि सुपर गोल्ड कपमा पनि सहयोग गर्ने, आउने, खट्ने, कुद्ने गर्नुभएको छ। र अहिले उहाँ पोर्चुगलमा रहनु भएकोले उहाँले चाहिँ उहाँसँग मेरो पहिलो फोन कन्ट्याक्ट भयो। पहिलो फोन कन्ट्याक्टमा चाहिँ कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ अफर गर्नुभयो, तपाईँको price, first prize, second prize कति छ भन्दाखेरि चाहिँ 10 लाख र 5 लाख भनेर मैले भनेँ। ठ्याक्कै भनेको एक शब्दमै ठिकै छ, म धरान दाइ, म धरानवासी भएको नाताले म 5 लाख, दोस्रो कुरा चाहिँ मेरो एउटा व्यक्तिगत रूपमा दाइ भनेर उहाँले भन्नुभयो, होइन? त्यस प्रकारले म त झसङ्ग पनि भएँ क्या, 5 लाख भनेको 5 लाख भनेर जस्तो भयो कि। पछि गएर चाहिँ फेरि दीपक भाइले मलाई कोरियाबाट फोन गर्नुभयो। उहाँ दुईजना एकदम साथी मिल्ने, उहाँको कुरा भएपछि अनि मलाई दाइ उहाँले भन्नुभयो ठिकै हो, 5 लाख भनेर सहयोग भन्नुभएको छ, होइन? त्यसले गर्दाखेरि धराने भएको नाताले उहाँले जुन प्रकारले खुला हृदयले सहयोग गर्नुभएको छ, म अरुण राई भाइलाई पनि यस पत्रकार सम्मेलन मार्फत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
यो रङ्गशाला निर्माणका लागि वर्षौँदेखि प्रत्यक्ष, अप्रत्यक्ष, भौतिक, आर्थिक, नैतिक सबै खाले हाम्रो त्यहाँ चाहिँ लगानी योगदान रहेको हुनाले पनि हामीले धरानको रङ्गशालालाई चाहिँ अहिले विशेष गरेर खेलकुद विकास समिति, त्यसपछि धरान फुटबल क्लब र म चाहिँ अलिकति हरेक चाहिँ यो रङ्गशाला कसैलाई चाहिँ प्रयोग गर्ने दिने सवालमा अहिले तपाईँले प्रश्न गर्नुभएको चाहिँ यो मेला, महोत्सव, उत्सव, होइन, धरानले यी सबै कार्यक्रमहरू, यो कार्यक्रम तपाईँ हाम्रै कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमलाई हाम्रो खेल मैदान नबिग्रिने तरिकाले, हाम्रो प्रतियोगितालाई, कार्यक्रमलाई असर नपुग्ने तरिकाले त्यो किसिमको एउटा शुल्क लिएर हामीले चाहिँ एउटा छलफल गरेर चाहिँ सबैलाई चाहिँ सहज हुने तरिकाले चाहिँ धरानमा गरिरहेको छौँ। अब हिजोको सवालमा मैले हिजो इटहरीमा पनि त्यो कुराहरू आयो, तर त्यहाँका साथीहरूलाई मैले भन्ने गरेको छु, हिजो मैले भन्ने गरेको छु कि त्यो मेला महोत्सव हुँदाखेरि फुटबल सङ्घका साथीहरूलाई त्यो जानकारी भयो कि भएन, त्यो सहकारी सहमति भयो कि भएन, यो हुन जरुरी छ। किनभने एउटा खेल मैदान बनाउनको लागि आज जुन यो मैदान देखिरहनु भएको छ, हामीले 25औँ वर्षसम्म लागेर यो मैदान भर्खर अहिले हामीले खेल्न सक्ने एउटा मापदण्डलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पुरा गरेर चाहिँ त्यहाँ खेलाउन सकिने त्यो खेल मैदान हामीले बनाएको छौँ, त्यो रङ्गशाला बनाएको छौँ। त्यसो भएको हुनाले पनि यो अहिले खेल मैदानलाई चाहिँ कसैलाई पनि दिनको लागि चाहिँ त्यो चाहिँ हाम्रो फुटबल सङ्घ अथवा हाम्रो फुटबल संस्थाहरू जसले त्यसलाई योगदान गरेको छ, जसले त्यसलाई चाहिँ संरक्षण गरेको छ, उहाँहरूसँग बसेर उहाँको सहमतिबाट गर्ने म यहाँलाई सरसर्ती जानकारी गराउन चाहन्छु। धन्यवाद।
यो पछिल्लो चरणमा नेपालको संविधानले गरेको व्यवस्था अनुसार थुप्रै सरकारी कार्यालयहरू, थुप्रै संरचनाहरू स्थानीय तहमा हस्तान्तरण भएर आयो। त्यसमध्ये अहिले पनि हस्तान्तरण नभएको भनेको खेलकुद विकास समिति हो। यो खेलकुद पनि हस्तान्तरण भएर आउनुपर्ने, तर विविध कारणले भइसकेको छैन। त्यसैले गर्दा अहिले प्रसङ्ग तपाईँले उठाउनु भएकोमा मैले ठेट धरान रङ्गशालाको कुरा मात्रै म यहाँलाई भन्दैछु। धरान रङ्गशालाको हकमा चाहिँ कस्तो छ भने अहिले पनि खेलकुद विकास समितिकै मातहतमा रङ्गशाला रहेको छ। तर यद्यपि नगरपालिका
समिति हो यो, अथवा हाम्रो पनि हक छ, अधिकार छ भन्ने मान्यताको आधारबाट त्यो छ। र बाँकी रह्यो अन्य कार्यक्रमहरू गर्दाखेरि जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर कतिपय अब त्यसलाई शुल्क लिएर गर्नुहुन्छ, त्यो पैसा खेलकुद विकास समितिमै जान्छ हैन, र त्यही अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन हुने हुन्छन्। बाँकी रह्यो हाम्रो नगरपालिकाले ग्रासरुट सञ्चालन गर्दै गरेको अघि जुन कुरा आइसकेको छ, ग्रासरुटको हामी हरेक शनिबार सानो बच्चाहरूलाई हाम्रो एकजना प्रशिक्षक हुनुहुन्छ अर्जुन राई, उहाँले सिकाउनुहुन्छ र त्यसको पनि हामी पैसा तिर्दैनौँ। र भोलिको ग्राउन्डमै नगरपालिकाले के लगानी गरिदिनुपर्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यहाँ लगानी गर्दै बढाउँदै जाने भन्ने रहेको छ। र त्यो अब मलाई लाग्छ धरान फुटबल क्लबलाई त्यसको आम्दानी आउँदैन मलाई लागेको कुरा, किनभने धरान फुटबल क्लबले हामीले प्रयोग गर्ने हो त्यसलाई, र त्यो चाहिँ विशेष गरेर जिल्ला खेलकुद विकास समितिकै मातहतमा रहेको कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
वर्षमा एकपल्ट बुढीसुब्बा गोल्ड कप आयोजना गरेर पनि बस्ने कुरा आउँदैन होइन। र अहिले पनि हामीले यता बुढीसुब्बा फुटबल प्रतियोगिता आयोजना गर्नु साथसाथै जति पनि धरानका अन्य क्लब सङ्घ संस्थाहरू छ उहाँलाई हामीले खेलकुद सामग्री र तपाईँको टेक्निकल सहयोगहरू जहिले पनि उपलब्ध गराउँदै आएका छौँ। र तपाईँले भने जस्तै अब धरान फुटबल क्लबले तपाईँको बुढीसुब्बा गोल्ड कप आयोजना मात्रै गरेर बस्न आउँदैछ। हामीले त्यसलाई हामीले एड्रेस गर्ने उद्देश्यले हामीले भावी योजनाहरू हामीले बनाउँदैछौँ। र अघिल्लो साल, त्योभन्दा अघिल्लो साल पनि हाम्रो नाफा भएकै हो। त्यसलाई चाहिँ हाम्रो जति पनि अब यहाँ भन्नुपर्दा एउटा कुरा के छ भने अलिकति अहिलेको अवस्थामा इन्डस्ट्रीहरू भनौँ न, स्पोन्सरसिप पाउनलाई अलिकति जति हाम्रो नजिक स्पोन्सरसिपहरू हुनुहुन्थ्यो उहाँलाई अब विशेष गरी युवकहरू भयो, अलिक उनीहरूलाई चाहिँ अहिले खेलकुदमा लगानी गर्ने अलिकति बन्द जस्तै छ। त्यसले गर्दाखेरि हाम्रो 70, 80% त हामी डोनेसनमै भर परेको अवस्था छ हाम्रो होइन। तर त्यो डोनेसनमा पनि सधैँ भर पर्ने अवस्थामा आउँदैन। त्यसले गर्दाखेरि त्यही धरान फुटबल क्लबले यसरी त्यही सधैँभरि एउटा कार्यक्रम गरेर बस्नुहुन्छ, उसले धेरै नै एग्रेसिभ भएर जानुपर्छ भन्ने सोच हाम्रो सोच छ। हामीले चाहिँ विशेष गरी हाम्रो मुख्य सहयोगको मूल स्रोत भनेको नै विदेश हो। विदेश हाम्रो साथीहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न हामी चाहिँ यसपालि सक्सेस भएछौँ होइन। त्यसको स्वरूप नै धरान हङकङले चाहिँ तपाईँको हामीलाई 50 लाखको अक्षय कोषको प्रस्ताव गर्नुभएको। त्यसबाहेक यसपालि हामीले हाम्रो धरान बनाई एकता समाज उहाँहरू एउटा नयाँ धरानको पुरस्कार एउटा पार्टनर रूपमा आउँदै हुनुहुन्छ। पहिलो पुरस्कार राशि चाहिँ तपाईँको धरान समाज युके र धरान बनाई एकता समाज उहाँहरूको संयुक्त रूपमा उहाँले चाहिँ यो सहयोग गर्ने भएको छ। त्यसले गर्दाखेरि हामीले सधैँ एउटा पुरुषको गोल्ड कप मात्रै आयोजना गरेर हामी बस्ने अवस्था छैन। किनभने अलिकति हामी एक धरानमा खेलकुदको विकासको लागि हामीले विभिन्न कार्यक्रम बनाउँदै जान्छ। यसमा हामी धरान फुटबल क्लब एकदमै प्रतिबद्ध र सकारात्मक छौँ। धन्यवाद। र कसैबाट पनि उनीहरूको कमिटमेन्ट उनीहरूले 100% पुरा गर्नुभएको छ र हामी दुःख लाग्दो कुरो हो, यो भएको कुरो साँचो कुरा हामीले भन्नै पर्छ। प्रदेश खेलकुद विकास बोर्डबाट जुन प्रकारको 15 लाखको घोषणा भएको थियो त्यो पैसा हामीले प्राप्त गर्न सकेनौँ। हामीले खेलकुद क्षेत्रमै लगानी गर्ने हो क्या, त्यो खेलकुद क्षेत्रमै लगानी गरेको छौँ होइन। त्यसमा जे जसमा पऱ्यो त्यसमा पछि तपाईँलाई हामी अडिटमा देखाइदिउँला। अक्षय कोषको त्यो भएको छैन। अक्षय कोषको हामीले फेरि अब अहिले होइन, बिचमा हाम्रो अक्षय कोष बन्दै भएको थिएन तपाईँको, हामी सानो कुरा भन्नै पर्छ होइन। त्यसलाई हामी कुनै दिनुपर्छ यसपालिको बसेर यसलाई मूल्याङ्कन गरेछौँ कसरी जाने। उहाँलाई हामीले अब नेपालमा त अलिकति अहिले भनियो भने पैसा तिरेर नै गर्नुपर्ने अवस्था छ, तर सकेसम्म व्यावसायिक रूपमा उनीहरूले हामीलाई पैसा दिने, हामीले कार्यक्रम बेच्ने भन्ने विषयमा छौँ। यसको लागि यसपालि व्यापक रूपमा त्यसको हामीले एउटा कम्पनीसँग, ठुलो प्रमोसन कम्पनीसँग हामी सम्झौता गर्छौँ। तपाईँको अर्को कुरा चाहिँ तपाईँको विदेशमा एक प्रकारले हाम्रो प्लेटफर्म भनेको विदेशमा विशेष गरी हाम्रो पहुँच भनेको हङकङ युके हो होइन। मलाई लाग्छ यसपालि हाम्रो युकेमा पनि क्रिकेट र पोडकास्टको टिमलाई लगभग लगभग हामी यहाँ आउनु पक्का भइसकेको थियो होइन। उहाँबाट नै नेपाल आर्मीहरू 39 आउने कुरा भएको थियो। त्यहाँ बिचमा अलिकति प्राइभेट कारणले हाम्रो यहाँबाट पत्ता ढिलो भएको कारणले त्यो आउन सकेन। मलाई लाग्छ अर्को वर्षदेखि उहाँहरू आउनु सक्ने सम्भावना धेरै छ। र रह्यो धरान आउनु, मलाई लाग्छ अर्को पालिदेखि हङकङ धरान हङकङमा पनि एउटा टिम चाहिँ आउने सम्भावना प्रबल रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
लाइभको चाहिँ के छ अब?
त्यसमा हेर्नुसम्म त्यस्तो टेक्निकल कुरामा प्राइभेटली हाम्रो त्यति उयो हुँदैन, हाम्रो प्राइभेटली हामी जान्थ्यौँ।
हाम्रो टेक्निकल कुराहरू र छिटो बनाउने विषयमा चाहिँ उयो पहलमा तेजेन्द्र लिम्बू अमेरिकाबाट, उहाँ धरानकै हुनुहुन्छ, मलाई लाग्छ धरानको नेसनल हुनुहुन्छ। उहाँले पनि यस बुढासुब्बा गोल्ड कपमा चाहिँ आर्थिक सहयोगको लागि उहाँसँग कुरा भइसकेको छ, उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। म यसको लागि तेजेन्द्रज्यू लगायत यसको लागि पहल गर्नुहुने धरान मञ्चका पूर्व अध्यक्ष नारायण चन्द्र शिवम लिम्बूजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले विशेष गरी अहिले धरानमा बसेर हङकङमा एक प्रकारको सहयोगी भूमिका खेलिराख्नु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, एउटा दुःखद घटना, हाम्रो यस धरान फुटबल क्लबका पूर्व सदस्य निर्मल दास गुरुङ, जो चाहिँ एकदम सक्रिय रूपमा चाहिँ हाम्रो यहाँ बुढासुब्बा गोल्ड कपको लागि लाग्नु भएको थियो, उहाँको केही समय अगाडि दुःखद निधन भएको छ। उहाँ बिरामी हुनुहुन्थ्यो र बिरामीको अवस्थामा पनि उहाँले चिकित्सा अवस्थामा पनि ओछ्यानबाटै पनि बुढासुब्बा गोल्ड कपको लागि चाहिँ उहाँले जहिले पनि चिन्ता व्यक्त गर्नुहुन्थ्यो र पछि उहाँको दुःखद निधन भएको छ। र हामीले उहाँ जस्तो व्यक्तित्व जसले चाहिँ बुढासुब्बा गोल्ड कपलाई एकदमै माया गर्नुहुन्थ्यो भौतिक तथा आर्थिक रूपमा, त्यसको लागि उहाँको नाममा चाहिँ हामीले निर्मल दास गुरुङ स्मृति पुरस्कार भनेर घोषणा यसपालि गर्नेछौँ। त्यो चाहिँ हाम्रो लगभग पुरस्कार राशि 51,000को हुनेछ र यो पुरस्कार चाहिँ धरानमा फुटबल खेल क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिलाई हामी प्रत्येक बुढासुब्बा गोल्ड कपको बेला हामी घोषणा गरेर उहाँलाई प्रदान गर्नेछौँ। र अर्को
यो क्लबलाई पहिलो संस्करण 1बाट यो 24औंसम्म जुन किसिमको धरान फुटबल क्लबको सबै कार्यक्रम सँगसँगै महत्त्वपूर्ण कार्यक्रम बुढासुब्बा गोल्ड कपलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने र यो अहिले धरान फुटबल क्लब हामी गर्वका साथ हामीले भन्ने गरेका छौँ कि हामीले धेरै उतार चढावहरू, धेरै सङ्घर्ष गरेर, हामीले धेरै अनुभव र धेरै पाको भएर हामी यहाँसम्म पुग्न सफल भयौँ। र हिजोको त्यो मेहनतले, त्यो हिजो हाम्रो ठुलो लगानी र योगदानले अब यो 25औंदेखिको चाहिँ सिङ्गो देशको फुटबलको नेतृत्व यो धरान फुटबल क्लबले गर्नेछ। यसमा तपाईँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ। र अघि नै यहाँ धेरै कुरा उठेको छ। अब धरान फुटबल क्लबले आफ्नो कार्यक्रमहरू जो हिजो हामीले विगतदेखिको हामीले एउटा ड्रिम प्रोजेक्टमा हामीले चाहिँ शुभारम्भ गरेको कार्यक्रमहरूलाई देशको फुटबलमा जोड्नको निमित्त त्यो किसिमको आयन फुटबलहरू हामी सञ्चालन गर्नेछौँ। तर त्यसका लागि जुन हाम्रो बजेटका कुराहरू छन्, पुँजीका कुराहरू छन्, लगानीका कुराहरू छन्, र ती सबै कुरालाई सफल पार्नको निमित्त यो बुढासुब्बा गोल्ड कप मुनाफामुखी बन्नुपर्दछ। बुढासुब्बा गोल्ड कपलाई सबैको चाहिँ एउटा आर्थिक, भौतिक, नैतिक सबैको सकारात्मक सहयोग, सद्भाव चाहिएको छ र त्यो तपाईँहरूसँग हामी अपिल गर्न चाहन्छौँ।
वास्तवमा यो जतिखेर नेपाल सरकारले 2055 सालमा नेपाल भ्रमण वर्ष मनाउने भनेर अभियानको रूपमा ल्याइरहेको थियो, त्यतिखेर धरान उपमहानगरपालिकाले पनि नेपाल भ्रमण वर्ष मनाउने क्रममा के गर्ने त भन्दा एउटा फुटबल आयोजना गर्ने, एउटा चाहिँ कपको आयोजना गर्ने र त्यो आयोजना चाहिँ धरान उपमहानगरपालिकाको एउटा शानको रूपमा अगाडि बढाउने भन्ने उद्देश्यका साथ र यसलाई अगाडि बढाउनका लागि धरान फुटबल क्लब गठन गरेर अगाडि बढाउने भन्ने उद्देश्यका साथ तत्कालीन नगर प्रमुख मनोज कुमार मेहेङ्गो हुनुहुन्थ्यो र हाम्रो आदरणीय किशोर दाई, जसलाई हामी फुटबलका एउटा हस्ती पनि भन्ने गर्छौँ, उहाँ त्यतिखेर वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरू सबै भएर यो बुढासुब्बा गोल्ड कप र धरान फुटबल क्लबको सुरुवात भएको आज 25औं वर्ष संस्करणमा चल्दैछ। अघि उमेरको हिसाबले धेरै भइसक्यो भन्ने कुरा आएको थियो र मैले यस क्रममा धेरै कुराहरू म जोड्न चाहन्न कि तिनवटा पाटा रहे, एउटा बुढासुब्बा गोल्ड कप रह्यो, एउटा धरान फुटबल क्लब रह्यो र एउटा धरान उपमहानगरपालिका रह्यो। अघि हर्ष सुब्बा दाईले धेरै कुराहरू जो भनिसक्नु भएको छ। बुढासुब्बा गोल्ड क्लबलाई हामीले एउटा व्यावसायिक बनाउनका लागि अथवा यसलाई मान्छेहरू आकर्षण गर्नका लागि यो धरान उपमहानगरपालिकाले अलिक बढी सहयोग गरेर पो सकेन कि भन्ने जस्तो पनि मलाई घरिघरि लाग्छ। तर मैले के भन्ने गरेको छु भने धरान फुटबल क्लबले बुढासुब्बा गोल्ड क्लब एउटा अगाडि बढाउनका लागि यहाँहरूले हरकदम प्रयासहरू गर्नुपर्छ। त्यसको लागि नगरपालिकाले सपोर्ट गर्ने हो। अहिले यहाँहरूले देख्नुभयो होला, आम्दानीको हिसाबले यहाँ टेन्टेटिभ उहाँहरूले अनुमान गर्नुभएको छ कि धरान उपमहानगरपालिकाले 10 लाख भनेर 9 लाख रुपियाँ हाम्रो शिक्षा खेलकुद तथा शिक्षा युवा तथा खेलकुद महाशाखामा राखेको छ। 1 लाख रुपियाँ पैसा उपमेयरज्यूले दिन्छु भन्नुभएको छ, उहाँको निर्णय भएर अगाडि बढिरहेको छ। मेयर साहबले पनि केही थपिदिन्छु भन्नुभएको छ भन्ने कुरा आएको छ। 12 लाख रुपियाँ चान्चुन हाम्रो वाडाहरूबाट अनुमान गरिएको छ। केही वडा अध्यक्षज्यूहरूले पनि गर्नुहुन्छ। टेन्टेटिभ हेर्दा अहिले 25 लाख जति नगरपालिकाको लगानी यहाँ देखिन्छ। तर मैले एउटा यो शिक्षा युवा र खेलकुद महाशाखा सञ्चालन गरिरहँदा मलाई के लाग्छ भने यो बुढासुब्बा गोल्फ क्लबलाई अलि आत्मनिर्भर बनाएर जानुपर्छ होला भन्ने मलाई लाग्छ। केही समय केही वर्ष अगाडि किशोर दाईलाई थाहा छ होला, किशोर दाईले अध्यक्ष भइरहँदाखेरि तल यो स्विमिङ पुलमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो। उहाँले के त्यो यो धरान फुटबल क्लबलाई, बुढासुब्बा गोल्फ क्लबलाई कसरी सस्टेन बनाउने भन्ने एउटा चाहिँ कार्यक्रम आयोजना गर्नुभएको थियो। त्यहाँ म पनि गएको थिएँ र त्यहाँ धेरै मान्छेहरूले धेरै सुझावहरू दिनुभएको थियो। अघि जसरी हर्ष सुब्बा दाईले सुझावहरू दिनुभयो र यो मलाई के लाग्छ भने, मैले किन यो जोडिरहेको छु भने यो सङ्घ संस्थाहरूको सहयोग, सरकारको सहयोगबाट मात्रै हामी अगाडि बढ्यौँ भने हामी धेरै आशावादी बन्न सक्छौँ। सहयोग भन्ने कुरा कहिले कति आउँछ आउँदैन भन्ने कुरा चाहिँ त्यो सरकारमा पुगेकाहरू, जो सरकार सञ्चालकहरू हुनुहुन्छ उहाँहरूको त्यतिखेरको अवस्थामा भर पर्छ। यही धरान उपमहानगरपालिकाकै कुरा गर्दाखेरि पनि कुनै जमानामा निकै लामो ठुलो लगानी थियो, बिचमा घट्दै घट्दै 5-6 लाखमा झरेको थियो, अहिले फेरि आएर 20-22 लाखमा पुगेको छ। भोलि नगरपालिका सञ्चालन गर्ने बढी कस्तो आउनुहुन्छ त्यसमा भर पर्छ। होइन, फुटबललाई अझै राम्ररी लिएर जानुपर्छ, यो हाम्रो शान हो भन्ने आयो भने बजेट बढ्न पनि सक्छ। होइन, फुटबललाई मात्रै हेर्नु हुँदैन, अन्य सेक्टरमा पनि हेर्नुपर्छ। त्यसैले गर्दा फुटबललाई अब अलिकति आत्मनिर्भर बनाउँदै जाउँ भन्यो भने बजेट घट्न पनि सक्छ। त्यसैले गर्दा मलाई के लाग्छ भने यो अरूको दाताहरूको, अन्य सरकारी निकायहरूको भर पर्नुभन्दा हामीले आत्मनिर्भर बन्नेपट्टि प्रयास गर्नुपर्छ भन्ने म चाहन्छु र म यो सुझाव पनि यहाँहरूलाई दिन चाहन्छु। आत्मनिर्भर बन्नपट्टि भनेको कसरी गर्ने त भन्दा हाम्रा मुख्य आम्दानीका स्रोतहरू के हुन् त भन्दा हाम्रो मुख्य आम्दानीको स्रोत भनेको दर्शक नै हो। बुढासुब्बा गोल्फ क्लब टिकट काटेर दर्शकहरूले हेर्न आउने किसिमको हामीले बनाउन सक्नु पर्यो। त्यसका लागि कसले कहाँ के भूमिका खेल्नुपर्छ त्यो भूमिका खेलौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले एउटा खेलकुद महाशाखा हेरिरहँदाखेरि मैले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिका म खेल्न तयार छु भन्ने पनि मलाई लाग्छ। अर्को मलाई के लाग्छ भने धेरै ठाउँमा फुटबल खेल्नका लागि तपाईँको इन्ट्री फी लिएर फुटबल खेल्छन्। हामीले बुढासुब्बा गोल्फ क्लबलाई पनि कुनै जमानामा इन्ट्री लिएर खेल्न आउँछु भन्ने हिसाबको बनाउनुपर्छ कि भन्ने हामीले भिजन राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भयो भने पनि हाम्रो खेलको स्तर बढ्छ। अर्को मैले यहाँ एउटा के सुझाव दिएँ भने हाम्रो आम्दानी बढाउनु भनेको खर्च घटाउनु पनि हो। हामीले यो गेम प्रतियोगिता आयोजना गरिरहँदाखेरि लाग्ने खर्चलाई हामीले घटायौँ भने पनि हाम्रो आम्दानी चाहिँ बढ्छ, अथवा हामीले धेरै आम्दानी गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ। या मैले अघि टेन्टेटिभ यहाँ आयोजकले प्रस्तुत गर्नुभएको बजेटिङ हेरेँ, 7 लाख रुपियाँ पैसा हाम्रो स्टेज व्यवस्थापन गर्नुभएको छ। हाम्रो स्टेजमा पछाडिपट्टि टेन्ट लगाउनुपर्छ, गेमभरि टेन्ट चल्नुपर्छ, टेन्टवालाले नै धेरै पैसा लगिदिन्छ। यदि हामीले त्यो स्टेजलाई पर्मानेन्ट हिसाबको र दिगो राम्रो बनाउन सक्यौँ भने त उसलाई दिने पैसा घट्दै जान्छ। त्यसै गरेर साउन्ड सिस्टममा खर्च होला, चौरी व्यवस्थापनमा त त्यति धेरै अहिले खर्चहरू हुने देखिँदैन, किनभने हामीले अन्य कुराहरू त्यहाँ गर्दैनौँ, समयदेखि नै त्यसको मेन्टेनेन्स गरिराखेका छौँ। त्यसैले गर्दा यो खर्च घटाउनेपट्टि पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यसको अर्थ के हो भन्दा धरान फुटबल क्लबले स्टेडियमको प्याराफिटमा स्टेज बनाउन त सक्दैन, तर हाम्रो आदरणीय किशोर दाई हुनुहुन्छ, सम्बन्धित निकायमा ठाउँहरूमा हामीले पहल गरेर पूर्वाधार निर्माणलाई हामीले पूर्णता दियौँ भने पनि यस्ता प्रतियोगिताहरूको चाहिँ के हुन्छ भने खर्च घट्दै जान्छ र हामी अहिले दिगो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ मलाई के लाग्छ भन्दाखेरि सहयोगै दिने कुरामा पनि हामीले सहयोग गर्ने वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। सहयोग लिने वातावरण कसरी बनाउने भन्दा जब दाताहरूले हामीलाई खर्च पैसा दिनुहुन्छ, स्पोन्सर गर्नुहुन्छ, त्यसलाई हामीले पारदर्शिता गर्न सकेनौँ भने दाताहरूले फेरि दिन चाहनुहुन्न। जस्तो अहिले एकजना साथीले 5 लाख रुपियाँ दिएर म दोस्रो पुरस्कार स्पोन्सर गर्छु भन्नुभएको छ।
त्यस्ता दाताहरूलाई हामीले पारदर्शिता अपनाउने, उहाँहरूलाई सम्मान गर्ने जस्ता कार्यहरू गर्‍यो भने दाताहरू पनि हाम्रो यस्ता प्रतियोगिताहरूमा सहयोग गर्नलाई थपिँदै जानुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यो अघि किशोर दाइले भन्नुभएको छ कि यो गोल्ड कप प्रतियोगितालाई विशेष महत्त्व दिएर धरान उत्सवमा यसलाई चाहिँ अलि जोड दिनुपर्छ भन्नुभएको छ। त्यसको लागि म सम्बन्धित ठाउँसम्म पुर्‍याउनेछु र के गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढ्नेछौँ।